कार्यक्रमको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुद्र सुवेदी। बाँकेको राप्ती सोनारी गाउँपालिकाले एनटिभी कोहलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो राप्ती सोनारी कार्यक्रम हरेक महिनाको पहिलो आइतबार राति 9 बजे र सोमबार बिहान 9 बजे पुनः प्रसारण हुने गरेको छ। हाम्रो राप्ती सोनारी कार्यक्रममा हामी राप्ती सोनारी गाउँपालिकामा भए गरेका विकास निर्माणका गतिविधि, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, रोजगार, धर्म, संस्कृति, खेलकुद लगायतका विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, लागौं आजको विषयवस्तुतर्फ। बाँकेको राप्ती सोनारी गाउँपालिका प्राकृतिक सम्भावना भएको गाउँपालिका हो। यहाँ राप्ती नदी, बाँके राष्ट्रिय निकुञ्ज, चुरे पर्वत जस्ता प्राकृतिक मनोरम स्थान छन्। यसका साथै भुवर भवानी मन्दिर, जहाँ नेपाली मात्र नभएर भारतबाट पनि श्रद्धालु भक्तजन विशेष पूजाआजा गर्न तथा मनोरम छटासँग रमाउन आउने गरेका छन्। नेपालगञ्जबाट फतेपुरको बाटो हुँदै भुवर भवानी मन्दिरसम्म पुग्नको लागि 33 किलोमिटरको दूरी तय गर्नुपर्छ भने पूर्व पश्चिम राजमार्गको अगैया पुगेपछि सिप्टा बाँध तरेर करिब 16 किलोमिटरको यात्रा गरेपछि पुगिन्छ भुवर भवानी मन्दिरमा। वनजंगलको बीचको थुम्कोमा रहेको यस मन्दिर परिसरमा धार्मिक आस्थाका व्यक्ति मात्र नभएर घुम्नका लागि अन्य व्यक्ति पनि आउने गरेको पाइन्छ। भुवर भवानी मन्दिर कहिले निर्माण भयो आधिकारिक तिथिमिति नभए पनि करिब 300 वर्ष अघि निर्माण गरिएको अनुमान स्थानीयको छ। 2013 सालमा यसको पहिलो पटक जीर्णोद्धार गरिएपछि विभिन्न चरणमा यसका निर्माण कामहरू हुँदै आएको पाइन्छ। पछिल्लो चरणमा राप्ती सोनारी गाउँपालिकाको लगानीमा भुवर भवानी मन्दिर क्षेत्रमा शिव मन्दिर निर्माण गरी यही महाशिवरात्रिमा विधिवत पूजा अर्चना गरी उद्घाटन समेत गरिएको छ। धार्मिक पर्यटकीय क्षेत्रको रूपमा भुवर भवानी मन्दिर बाँके जिल्लाकै बागेश्वरी मन्दिर पछिको दोस्रो पुरानो मन्दिरको रूपमा चिनिन्छ। यो मन्दिर वनको नजिक भएका कारण वन्यजन्तु तथा रोग व्याधबाट स्थानीयलाई जोगाउन स्थापना गरिएको भन्ने जनविश्वास रहेको भुवर भवानी तथा बागेश्वरी मन्दिर संरक्षण समितिका अध्यक्ष समेत रहनुभएका स्थानीय तुलसीराम थारूले जानकारी दिनुभयो। उहाँले यस मन्दिरमा चलाइएको पूजा तथा चलनका बारेमा बताउँदै मन्दिर स्थापना गरी पूजा सुरु गरेपछि कुनै पनि अप्रिय घटना नभएको दावी गर्नुभयो।
बाँके जिल्लाको दोस्रो मन्दिर हो बागेश्वरी, नेपालगञ्जको बागेश्वरी पहिलो यो बाँके जिल्लामा मानिन्छ भनेपछि भोर भवानी मन्दिर चाहिँ दोस्रो मानिन्छ। यहाँ चाहिँ यस मन्दिरको स्थापना भएको खासै मिति तिथि त थाहा छैन, तर चाहिँ लगभग हाम्रो चाहिँ यहाँको विज्ञहरूको भनाइ, पूर्वजहरूको भनाइ अनुसार यो चाहिँ 300 वर्ष भन्दा पहिलेदेखि चाहिँ स्थापित भएको हो। र यहाँ चाहिँ यो मन्दिरको यो पक्की संरचना 2013 सालमा भएको छ। पहिल्यैदेखि थारूहरू पुजारी रहेको देखिन्छ। अब यो जब पक्की संरचना भइसकेपछि सन्त महन्तहरू पनि आउने, जोगीहरू पनि आउने भया हुनाले यहाँ चाहिँ 2013 सालदेखि एउटा गोपालनाथ योगी भन्ने चाहिँ यहाँ आउनुभयो। पूजाआजा जङ्गलको मामला थियो। पहिला चाहिँ थारूहरूले बैजापुरबाट गाउँबाट चिरक्या भन्ने अझै हुनुहुन्छ, उसको परिवार अझै छ। लगभग 6-7 पुस्तासम्म उहाँहरूले पूजाआजा गर्नुभयो। यहाँ पहिला पूजाआजा के गरिन्थ्यो भनेपछि बिहान सोमबार को दिन दुध चढाउने र चाहिँ साँझ बिहान बत्ती बाल्ने, धुप आरती गरिदिने, त्यति मात्रै थियो। अब अहिले चाहिँ अब जब उहाँ गोपालनाथ योगी आइसकेपछि यहाँ विभिन्न अरू पनि देवीको जस पूजाआजा गर्नुहुन्छ, धुप आरती गरेर चाहिँ त्यस्तो शङ्ख ध्वनि सोनी बजाउनुहुन्छ, घन्टा सन्टा, नत्र पहिला हाम्रो चलन त्यो थिएन। एक लोटा पानी ल्यायो, भगवान्लाई स्नान गरायो, छिटा छिटा छर्क्यो, धुपबत्ती चाहिँ धुपबत्ती पनि अब अगरबत्ती थिएन त्यस बेला, यो चाहिँ सल्लोको धुप बनाएर ल्याएर चाहिँ धुपबत्ती गराइन्थ्यो। त्यस्तो अब अवस्था थियो। अब यस यहाँका बस्तीमा चाहिँ सधैँभरि हैजा, मर्खरी अनि बाघ, भालु, हात्ती आएर चाहिँ ती बस्तीहरूमा चाहिँ उजाड गरेर एकदम आतङ्क मचाउने भया हुनाले त्यो अवस्थामा चाहिँ एउटा शक्ति भनौँ, यस्तो शक्ति पुरुष, ज्ञानी पुरुष, अलौकिक पुरुष त्यहाँ चाहिँ नदीमा उत्पन्न भएको देखियो। र तिनी चाहिँ आफ्नो घरभन्दा, गाउँभन्दा बाहिर बसे, नदीको किनारमा बसेर चाहिँ त्यो बास बसेको देख्ने बित्तिकै त्यहाँका मान्छेहरूलाई दया आयो कि हामी आज घरमा हुँदा त हामीलाई बाघले कुल्ची बाघले टानेर लैजान्छ, हाम्रो पशु पक्षी अलावा अरू चाहिँ खाइदिन्छ भने अब त्यो यिनले त आज खाने भइगयो, अब मर्ने भइगयो भन्ने कुरा चाहिँ गरेर तिनलाई बोलाउन गए। नै यहाँ यस्तो यस्तो समस्या, सारा समस्या चाहिँ त्यहाँ दर्शाइयो, तर चाहिँ उहाँ मान्नु भएन, बस्नुभयो आफ्नो चाहिँ। बसेपछि रातभरिमा केही भएन, कहीँ पनि त्यो इलाकामा भनौँ बाघले पशुपन्छीलाई हान्यो, न मान्छेलाई खायो, न हात्तीले आएर कहीँ छेदविच्छेद गर्यो, न चाहिँ अरू कुनै कुरा चाहिँ केही भएन, क्षति केही भएन। त्यसैले अब मान्छेहरूको भनाइ के आयो भनेपछि कि उहाँ एउटा अलौकिक शक्ति केही न केही चाहिँ अलौकिक शक्ति छ उहाँमा। त्यसैले उहाँसित अब हामीले चाहिँ उहाँसित हामीले सिक्नुपर्छ के किन उहाँ आएन त, केही न केही गर्नुभयो होला भनेर चाहिँ धेरै अर्जी तिनीहरू गएर बासीहरू धेरै अर्जी गर्न लागेपछि त्यसपछि चाहिँ उहाँले भन्नुभयो एउटा विधि छ, अब त्यो तपाईँहरू मान्नुहुन्छ भनेपछि म चाहिँ सिकाइदिन्छु भनेर भन्नुभयो। त अब त्यो विधि अब सिकाइदिनु भयो। यहाँ चाहिँ यो पहिला यो भुमर भवानी, बागेश्वरी र उता एउटा कसनापुर 2 कसनापुरमा चाहिँ एउटा छ कोटही भवानी भन्ने, त्यसपछि यता बिनौनामा कन्या राज भन्ने छ, त्यसपछि त्यही बिनौनाको लास्ट समय भवानी छ, त्यसपछि यतातिर एउटा गौर भवानी भन्ने 5-6 ठाउँमा यस्तै मन्दिरको स्थापना गरेर पूजा विधि गरिसकेपछि आजसम्म त्यही पूजा विधिले हामी गर्दैछौँ। र त्यसको बानधुप थारू संस्कारमा जो गुरुवा हुन्छ उसको बानधुप चाहिँ ल्याएर यहाँ मन्दिरमा चढाउनुपर्छ भन्ने भएर हामी चाहिँ आजसम्म चढाउँदैछौँ। र वार्षिक दुई पटक हाम्रो यहाँ पञ्चबली पूजा हुन्छ, जस्तै अब मङ्सिरको पञ्चमी तिथिमा र चाहिँ असार जेठको जेठी र
मङ्सिर।
मङ्सिरमा जेठमा पनि त्यही पञ्चमी तिथिमा चाहिँ दुई पटक पञ्चबली पूजा हुन्छ।
स्थानीय भगत समाजका अध्यक्ष खुशलाल थारूले मन्दिरको परिसरमा गाउँपालिकाद्वारा शिव मन्दिर निर्माण गरेर संस्कृति संरक्षणमा आफूहरूलाई ठूलो गुण लगाएको बताउनुभयो।
वास्तव में ये हमार भुवर भवानी माता के मंदिर सबसे शुरू में यहाँ कोनो अवस्था नहीं रहे, एकदम झोपड़ी मैदान। पहले पहले हमारे यहाँ बस्ती बैठे बाजी बाघ भालू अनेत्र सब जंगल वाला हमारे वहाँ बस्ती नहीं बैठे देते रहे। बाद में गुरई पार्टी कह के हमार थारू रजगुरुआ का ना गुरई पार्टी कह के का यहाँ कौन अवस्था का यह व्यवस्था कैले से हमारे यहाँ ये सुनार एरिया बस्ती हुई। अनि हमरे जन समाज कैसे के हमरे बचे पैबी, कैसे के हमार बस्ती बने पाई कहना हमारे एक ठो रजगुरुआ से गुरई धामी कह के अनि ठाउँ ठाउँ जगह सबसे पहले प्रथम कोठी भवानी, उकर बाद में भोर भवानी, गोरधुइया सम्य भवानी, चचा फर्का कन्या राजा, कुमार गौर भवानी, चार किल्ला पर जा कर के पूजा आजा सबको कई के देवटन चारों किल्ला में देवता बैठा के अनि तब हमारी सुनारी एरिया में व्यवस्थित ढंग से सुरक्षित ढंग से देवी देवता अपन हमारे सबको बैठा के सब रक्षा करने। तब से हमरे यहाँ बस्ती हमारी सुनारी एरिया बस्ती हुई बा।
राप्ती सोनारी गाउँपालिकामा जनप्रतिनिधि बहाली भएपछि गाउँपालिका र ओडाले आआफ्नो ठाउँमा भएका धार्मिक तथा पर्यटकीय क्षेत्रको सम्भाव्यतालाई ध्यानमा राखेर त्यसको विकासका लागि पहल गर्दै आएको बताउनुहुन्छ राप्ती सोनारी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष चन्द्रबहादुर ओली। वडा नम्बर 1 मा ओरालघारी गुफा, गाईलेक, खस्रेताल, सिद्धेश्वर महादेव, सती भवानी मन्दिर लगायतका धार्मिक तथा पर्यटकीय क्षेत्र रहेको उहाँले जानकारी दिनुभयो।
राप्ती सोनारी 1मा सबैभन्दा पुरानो मन्दिर सती भवानी मन्दिर जुन भवानीपुरमा पर्छ, त्यसले 8-10 बिघाको एउटा भूभाग ओगटेको छ। त्यसमा राप्ती सोनारी गाउँपालिका वडा नम्बर 1 ले संरक्षणको लागि तारबार गर्दैछ। सायद यो वर्ष सम्पन्न त्यस मन्दिरको हुन्छ होला। र त्यस्तै गरी खोकरी भन्ने गाउँमा पुरानो मन्दिर सिद्ध बाबाको मन्दिर छ, त्यो जीर्ण अवस्थामा छ। पोहोर साल हामीले पैसा छुट्याएका थियौँ, कोरोनाकै कारणले गर्दा त्यो बजेट खर्च हुन सकेन र त्यो जीर्ण अवस्थामा भएको मन्दिरलाई पुनर्स्थापना गर्ने एउटा योजना पनि छ। त्यस्तै गरी राप्ती सोनारी 1मा पर्यटन क्षेत्र विस्तार गर्नको लागि त्यहाँ ऐतिहासिक एउटा गाईलेक भन्ने ठाउँ छ, त्यो पर्यटकीय क्षेत्र बनाउनको लागि उपयुक्त छ। र त्यस्तै गरी राप्ती सोनारी 1कै भवानीपुर गाउँमा एउटा ओरालघारी गुफा भन्ने छ, त्यो गुफा हेर्न लायक छ। त्यसलाई संरक्षण सम्वर्धन गर्ने राप्ती सोनारी गाउँपालिकाबाट वडाबाट पनि गर्ने हामीले सोच बनाएका छौँ। त्यस्तै गोही संरक्षणका लागि पर्यटक क्षेत्र बनाउनको लागि एउटा खर्चे ताल भन्ने हामीहरूकै वडामा पर्छ, त्यो तालको पनि संरक्षण गर्ने भन्ने एउटा सोच छ। त्यस्तै गर्दै जाँदा एउटा शिव मन्दिर, कुसुमेश्वर शिव मन्दिर धेरै पुरानो नभए तापनि 2037 साल 36 सालबाट सुरुवात गरी 37मा सम्पन्न भएर त्यसको निरन्तर रूपमा 24 घण्टा ओम नमः शिवायको कीर्तन सुचारू रूपले अहिलेसम्म चल्दै आएको छ र त्यो मन्दिरमा पनि पर्यटन क्षेत्रको लागि विस्तार गर्नुपर्ने छ। धेरै सम्भाव्य योजनाहरू छन् र साथसाथै राप्ती सोनारी गाउँपालिका वडा नम्बर 1 एउटा बाँके राष्ट्रिय निकुञ्जले पनि समेट्ने क्षेत्र भएको हुनाले बाँके राष्ट्रिय निकुञ्जकै हिसाबले पनि त्यहाँ पर्यटन क्षेत्र बनाउन अति उपयुक्त देखिन्छ।
भुवर भवानी मन्दिरलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यले प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको बताउनुहुन्छ वडा नम्बर 3 का वडा अध्यक्ष गंगाराम थारू। उहाँले संरक्षणका लागि तारबार तथा अन्य संरचनामा पनि आफूहरूले ध्यान राखेको बताउनुभयो।
पर्यटकीय क्षेत्र, पर्यटन क्षेत्रको लागि भुमर भवानी मन्दिरदेखि लिएर बागेश्वरी मन्दिर हाम्रा यो वडामा पर्ने भएको हुनाले हामीले यस मन्दिरप्रति एकदमै आस्थावान राखेर यो सन्दर्भमा हामीले धेरै संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने उद्देश्य लिएर हामीले स्थानीय सरकारमा आइसकेपछिको कुराहरू हामी यसलाई अब अलिकति फरक ढङ्गले यसलाई परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यले यसलाई चाहिँ एकदमै राम्रोसँग संरक्षणको बाटोमा अगाडि बढाइएका छौँ। र यसको सँगसँगै हामीले यसको भएको यो नेपालको जुन एकदमै सुन्दर भौगोलिक क्षेत्रमा पनि सुन्दर देखिने र अर्को अब सम्भावना पनि धेरै कुराको सम्भावना देखियो हुनाले यो कुराको लागि धेरै अगाडि पहल गऱ्यौँ। हाम्रो स्थानीय सरकार गाउँपालिका देखि लिएर हाम्रो वडासम्मको हामीले यो कुरालाई एकदमै राम्रोसँग अध्ययन गरेका थियौँ कि हामीले यो स्थानमा आइसकेपछि यो क्षेत्रलाई, पर्यटन क्षेत्रलाई एउटा चिनारीको रूपमा परिवर्तन गर्नुपर्छ। भौतिक पूर्वाधारदेखि लिएर यसको हरेक पाटाहरू छन् र यो मन्दिरको विषयमा अर्थात् यो पर्यटकीय क्षेत्रको हिसाबले जुन जुन समस्या छ त्यो समस्यालाई समाधान गर्नको निमित्त वडादेखि लिएर गाउँपालिकासम्मको लागि उहाँहरूले पहल गर्नुहुन्छ र त्यही किसिमले हामीले पनि बजेट विनियोजन गरेर आज यहाँसम्म जुन ल्याइएका छौँ। अब यो नेपालकै एउटा भुमर भवानी र शिव मन्दिर भनेर चिनिने खालको एउटा प्रत्येक धार्मिक आस्थावान राखेका कुराहरूलाई सबैले एकदमै राम्रोसँग सहकार्य गरेर जानुपर्छ भन्ने उद्देश्यले हामीले यसलाई स्थापना गरेका छौँ।
वडा नम्बर 4 का वडा अध्यक्ष कान्छा थारूले आफ्नो वडामा गोपालकुटी मन्दिर सबैभन्दा पुरानो मन्दिर रहेको जानकारी दिँदै पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि पहल गरिएको बताउनुभयो।
हाम्रो वडामा पर्यटकीयको रूपमा हेर्नुपर्दा साबिक गाविसको हिसाबले चाहिँ यही भोरभवानी मन्दिरलाई नै चाहिँ हामी चाहिँ पर्यटकीय रूपमा लिएका थियौँ र साना साना मठ मन्दिरहरू पनि चाहिँ वडामा रहेको छ, जसमध्येमा हाम्रो रामकुत्ती गोपाल मन्दिर चाहिँ त्यसको चाहिँ 19 बिघा जग्गा रहेको छ र अहिले चाहिँ हाम्रो वडाको हकमा सबभन्दा ठुलो मन्दिर चाहिँ त्यही रामकुत्ती गोपाल मन्दिर चाहिँ रहेको छ। र त्यसै गरी चाहिँ साना साना मठ मन्दिरहरू जस्तै देउपुरामा भयो, त्यसै सूर्यलालपुर, माहु भन्ने ठाउँमा पनि चाहिँ साना साना चाहिँ मठ मन्दिरहरू हामी स्थापना गरेका छौँ। र त्यसै गरी चाहिँ हाम्रो वडामा हाम्रै चाहिँ लगानीमा दुईटा शिव मन्दिर चाहिँ हामी पनि चाहिँ स्थापना गरेका छौँ। र
राप्ती सोनारी गाउँपालिकामा राप्ती नदीमा ऱ्याफ्टिङ, बाँके राष्ट्रिय निकुञ्ज अवलोकन, गाईलेक, भुवर भवानी मन्दिर, ओरालघारी गुफा, खस्रेताल लगायतका ठाउँहरू धार्मिक पर्यटकीय क्षेत्रको रूपमा रहेको बताउँदै गाउँपालिकाका अध्यक्ष लाहुराम थारूले यहाँ भौतिक पूर्वाधार निर्माण, संरक्षण र प्रचार प्रसार गर्न सके ठूलो सम्भावना हुन सक्ने बताउनुभयो।
अब राप्ती सोनारी गाउँपालिकाको हकमा भन्नुहुन्छ भने अब यो पर्यटनको कुरा गर्नुहुन्छ भने आफैमा पनि यो प्राकृतिकसँग चाहिँ जोडिएको कुराहरू छ। जस्तै अन्य ठाउँको कस्तो हुन्छ भने धेरै लगानी धेरै बजेट खर्चेर त्यसलाई चाहिँ अब त्यसलाई बनाउनु पर्छ भने हाम्रो यहाँ सामान्य त्यसलाई सहयोग गर्यो भने केही कुराहरू त्यसलाई मेन्टेन गर्न सकिन्छ। तर अहिलेको अवस्थामा राप्ती सोनारी गाउँपालिकाले पर्यटन र चाहिँ धार्मिक हिसाबले गर्ने जुन योजनाहरू छ, सुरुवाती बजेटमा हामीले गाउँपालिकाको तर्फबाट 1 करोड 5 लाख रुपियाँ हामीले चाहिँ छुट्यायौँ। जसमध्येमा यो पर्यटनका लागि हामीले 23 लाख रुपियाँ छुट्याएका छौँ। त्यसपछि चाहिँ मठ मन्दिर भनेर हामीले 22 लाख रुपियाँ छुट्याएका छौँ। त्यस मध्येमा फेरि पनि हामीले यो 22 लाख रुपियाँ जुन छुट्याएका छौँ त्यसमा विभिन्न मन्दिरहरूलाई चाहिँ सहयोग गऱ्यौँ र त्यति मात्रै नभएर यो जुन चाहिँ 45 लाख रुपियाँहरू खर्च गरिसकेपछि यतातिर गरिसकेपछि अन्य बजेटहरू पनि हामीले सुरुमै योजना किताब बन्ने बेला पनि ब्रेकडाउन गऱ्यौँ। त्यसलाई गरिसकेपछि अहिलेको हाम्रो यो मठ मन्दिर भनेर हाम्रो चाहिँ 15 लाख मात्रै चाहिँ रह्यो र हामीले यो आन्तरिक स्रोतबाट पनि मठ मन्दिरलाई हामीले गाउँपालिकाको तर्फबाट केही आफ्नो गाउँठाउँलाई एउटा चाहिँ पर्यटकीय क्षेत्र बनाउनुपर्छ भन्ने उद्देश्यले हामीले वडादेखि लिएर गाउँपालिका सबैजना चाहिँ गाउँपालिकाको तर्फबाट यसलाई चाहिँ प्राथमिकीकरण गरेको अवस्था चाहिँ छ। तर समग्र रूपमा यसरी हेर्दाखेरि कसो छ भने हाम्रो यहाँको धेरै चाहिँ मठ मन्दिरहरू भयो। अब अलिकति यो बजेटको कमीले गर्दा जति बनाउनु पर्ने त्यति चाहिँ हामीले बनाउन सकेका छैनौँ। र गाउँपालिकाको एउटा उद्देश्य के पनि हो भने जस्तै जहाँ जहाँ ठुला मन्दिरहरू अथवा पुरानैदेखि पहिल्यैदेखि स्थापना भएको, जस्तै अब चाहे भोर भवानीका कुरा गर्नु, चाहे यो चाहिँ गोपाल मन्दिरका कुराहरू गर्नु 4 नम्बरमा, त्यसपछि चाहिँ यो 5 नम्बरमा चाहिँ अब यो कन्या समय भवानी छ। अनि त्यस्तै गरी चाहिँ 7 नम्बरमा पोखरा माता छ। त्यस्तै गरी जे होस् सबै वडामा चाहिँ मठ मन्दिरहरू छन्। तर चाहिँ हाम्रो एउटा राम्रो पक्ष के पनि हो भने जस्तै अब पर्यटकीको हिसाबले हेऱ्यो भने जस्तै अब राप्ती सोनारी गाउँपालिकाको नजिकै अगैया जस्तै अब बोटिङ गर्न सकिन्छ, अनि त्यसपछि तपाईँको ऱ्याफ्टिङ गर्न सकिन्छ, गाभर कुसुमदेखि अगैयासम्म चाहिँ आउन सकिन्छ। हामीले यो वर्ष बजेट छुट्याएर पनि अब यो ऱ्याफ्टिङ र बोटिङका लागि अनि त्यो खरिद गर्नुपर्छ भनेर हामीले निर्णय गरिसकेका पनि छौँ। र एउटा कुरा के पनि भयो भने जस्तै अब यो नारायण घाटमा जसरी चाहिँ यो ऱ्याफ्टिङ हुन्छ, बोटिङ हुन्छ, त्यस्तो किसिमले हामीले यो मेटेरियल कहाँ पाउँछ त अनि सामग्री कहाँ पाउँछ त, त्यो चाहिँ हामीले आफै पनि त्यसको चाहिँ खोजीनीति गर्न गयौँ र चाहिँ त्यो अब एउटा टिमलाई चाहिँ जिम्मा लगाएको छ। अब हामी छोटो समयमै अब यसलाई चाहिँ स्थापना गर्छौँ भन्ने हाम्रो चाहिँ सोच छ। हेरौँ अब कतिको चाहिँ त्यसलाई कार्यान्वयन गर्न सकिन्छ। मुख्य विषय के पनि हो भने यो आफ्नो सिप अरूलाई चाहिँ नदिन चाहने कि अब त्यहाँ हामीले सोध्ने क्रममा आफ्नो पुरानो चाहिँ मेसिन दिन चाहने, डुङ्गा दिने, अनि तर चाहिँ नयाँ चिज अनि त्यो मतलब कहाँ पाइन्छ, कसरी पाइन्छ भन्ने चाहिँ कुरा गर्ने क्रममा उहाँहरूले आफ्नो हिसाबले चाहिँ त्यो जानकारी नदिने। त्यसपछि हामीले आफैमा पनि त्यो अहिलेको जमाना जस्तो अब इन्टरनेटको जमाना छ, त्यसमा नेटमा हेरेर अब चाहिँ हामीले त्यसलाई चाहिँ कुन कुन कस्तो किसिमले किन्ने भनेर हामीले योजना बनाएका छौँ, त्यो बनाइसकेका छौँ। अब केही दिनमा त्यसलाई चाहिँ अब कस्तो पनि भयो भने यो सुरुवाती भए चाहिँ छैन, नभएको कारणले यो कसरी गर्ने भन्ने गर्नुपर्छ भन्ने सबैजनाको मान्यता छ, पैसा पनि छ, अनि ठाउँ पनि छ, अनि गर्ने इच्छुक व्यक्तिहरू पनि छन्। त्यसपछि चाहिँ हामीले कहाँबाट सुरुवात गर्ने त भनेर एउटा सामान्य एउटा कार्यविधि बनाएको छौँ। कार्यविधि बनाइसकेपछि अब व्यक्तिगत हिसाबले धेरैजनाले पनि के पनि भन्ने रहेछन् भने हामीलाई ठेक्का दिनुहोस्, हामीले गर्छौँ भन्ने पनि मतलब कम्पनीहरू तयार पनि छन्। अब त्यो अब हाम्रो बुझाइ एउटा के पनि हो भने अब आफू सुरुवात गरिसकेपछि पछि चाहिँ त्यो कम्पनीलाई या प्राइभेट कम्पनीलाई पनि जिम्मा दिनुपर्छ कि भन्ने उद्देश्य चाहिँ हो। मलाई लाग्छ नारायण घाटभन्दा पनि हाम्रो ठाउँ चाहिँ कस्तो छ भने एकतिर चाहिँ पुल छ आकर्षक, अर्कोतिर दुवैतिर चाहिँ पहाड छ, जङ्गल छ, कति मजाको ठाउँ छ। म आफै त्यो ठाउँ हेरेर आइसकेपछि अब म घर अफिसमा आउने बित्तिकै यसलाई चाहिँ पहिलो पहल गर्छु भन्ने उद्देश्यले म आउने बित्तिकै त्यो कुरालाई चाहिँ एउटा टिम एकदम वैधानिक त नै एउटा टिम चाहिँ गठन अथवा चाहिँ छलफल बोलाएर उहाँहरूसँग छलफल गरेर जिम्मा दिएका छौँ। अब यसलाई चाहिँ मलाई लाग्छ छोटो समयमै यसलाई चाहिँ हामीले केही गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र एउटा कुरा यो सँगै चाहिँ हाम्रो यहाँको लगानीकर्ता पनि यो कसै मान्छे बोटिङ ऱ्याफ्टिङ गरिसकेपछि बस्ने व्यवस्थाको लागि हाम्रो कमी कहाँनिर छ भने जस्तै होटेलहरू चाहिने, मान्छेले चाहिँ रिसोर्ट टाइपका बस्नेहरू त्यस्तो चाहिँ हामीले यतातिर उत्पादन अरे कसैले नबनाएको अवस्था चाहिँ छ। तर समग्र जुन चाहिँ हामीसँग यो के भन्छ जुन चाहिँ पर्यटकीय क्षेत्र भित्र्याउन सक्ने जुन परिस्थिति छ नेचुरल्ली नै चाहिँ जस्तै अब राप्ती नदीमा हामीले केही मेहनतै गर्नु पर्दैन, अटोमेटिक हामीसँग पानी प्रशस्त छ होइन। साइड साइडमा एकदमै कस्तो मजाले चाहिँ हेर्न सक्ने चाहिँ सिमहरू छ। त्यसपछि तपाईँको चाहिँ ढुङ्गा पहाड अनि खोला कस्तो मजाको छ, त्यही पनि हामीले त्यसलाई व्यवस्थित गर्न सकेका छैनौँ। किनभने मलाई लाग्छ यो कुरा गरिरहँदा अब यो अरू उसमा खर्च गऱ्यौँ भने हाम्रो चाहिँ पैसा त्यतिकै चाहिँ त्यो बसेको हुनसक्छ, तर यसमा हामीले पैसा खर्च गऱ्यौँ भने दुईवटा कुरा, एउटा चाहिँ रोजगार पनि हुने भयो, अर्को कुरा नेपाल सरकारको पनि राजस्व चाहिँ बढ्ने अवस्था चाहिँ देखिएको अवस्था चाहिँ छ हामीले छ। त्यस्तै गरी हाम्रो चाहिँ यो पर्यटनमा खर्च गऱ्यौँ भने के पनि हुन्छ भने एउटा चाहिँ आय स्रोत पनि चाहिँ यसको हुन्छ र केही सङ्ख्या केही व्यक्तिहरू पनि रोजगार चाहिँ पाउँछन्। यो चाहिँ एकदमै राम्रो सम्भावनाहरू छ। अब सकेसम्म हामी अरू कुरा गर्नुभन्दा पनि मेरो भनाइ एउटा के हो भने म आफ्नै कार्यकालमा चाहिँ यसलाई चाहिँ सुरुवात गर्छौँ र केही न केही अलिकति अहिलेको अवस्था हेर्ने बेला यो जहाँ बसेका छौँ यो चाहिँ यसको छुट्टै किसिमको जमिन थियो। आज चाहिँ यहीँ अगाडि बसेका छौँ, यहाँ चाहिँ तहरो बनेको अवस्था चाहिँ छ, भक्तजनहरू बसेको अवस्था छ। आज चाहिँ भोर भवानीको मात्रै चाहिँ मन्दिर थियो भने फेरि पनि शिव मन्दिर पनि थपेको अवस्था चाहिँ दिन प्रतिदिन पहिलाको भन्दा अहिलेको अवस्थामा विकास निर्माण यो धर्म पर्यटन सँगसँगै चाहिँ धेरै कुराहरू चेन्ज भएको अवस्था चाहिँ छ। तर समग्र रूपमा के पनि छ भने यो विकास भयो, हामीले यति गऱ्यौँ भन्नुभन्दा पनि अझै गर्न बाँकी छ। यो हामीले सुरुवात गरेका छौँ। जस्तै भर्खरै म एक ठाउँबाट आएँ, जस्तै अब दुइटै विवाह घर घरको चाहिँ समन्वय गर्ने क्रममा अथवा चाहिँ त्यो बाटो हिँड्ने क्रममा सर गयो बाटो बाटो त्यही बाटो चाहिँ गाडी ढक्का लगाउनु पर्थ्यो पहिला, तर चाहिँ त्यही बाटोमा सर मजासँग दुलाहा घर गयौँ, फर्केर आउने बेला पनि सर र दुलहीको घरमा चाहिँ पुग्न आउँछ। मलाई चाहिँ म कसैसँग त्यो कुरा भनेन, तर मलाई यस्तो आनन्द फिल भयो कि हामीले साँच्चीकै केही न केही त सुरुवात गरेका छौँ भन्ने चाहिँ मलाई महसुस भयो। यस्तो कुरा चाहिँ कस्तो छ भने विकासको सुरुवात चाहिँ भएको छ, तर समग्र रूपमा अझै धेरै गर्न बाँकी छ।
राप्ती सोनारी गाउँपालिकामा पर्यटनको प्रचुर सम्भावना भए पनि यसको बारेमा केन्द्र र प्रदेश सरकारले हातेमालो गर्न सके निश्चय पनि यहाँको विकासले ठूलो फड्को मार्ने विश्वास गरिएको छ। हामी हाम्रो राप्ती सोनारी कार्यक्रमको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा यहाँको गुनासो, सुझाव र प्रतिक्रिया भए हामीलाई हाम्रो raptisonari77@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको जिज्ञासा, प्रतिक्रिया र सुझावलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हवस् त आजलाई म प्रस्तोता रुद्र सुवेदी सहित सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार।